हेलो साथीहरू, यदि तपाईले शिक्षक सेवा आयोगको प्रावि तहको दोस्रो पत्र हैन द्वितीय पत्रको पास गर्नुपर्छ, यदि तपाई अन्तर्वार्ताको लागि सेलेक्ट भएको छ भने तपाईले हैन ध्यान दिनुपर्ने कुरा अन्तर्वार्तामा र के के तपाईले हैन कागजातहरू लिएर जानुपर्छ त्यसको बारेमा यहाँ भिडियो रहेको छ। यदि तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्टको साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम हेर्न सक्नुहुन्छ अन्तर्वार्तामा हैन अन्तर्वार्तामा उम्मेदवारले ल्याउनु पर्ने कागजात र अन्य जानकारी भनेको ध्यान दिनुपर्ने कुराहरू के रहेछ भनेको तपाईले यहाँ उम्मेदवारले देहाय अनुसार सकल कागजात र सबै कागजात एक एक प्रति प्रतिलिपि आफैले प्रमाणित गरी फाइल सहित पेश गर्नुपर्नेछ। त्यसमा नेपाली नागरिकताको प्रमाणपत्र पहिलो सर्वप्रथम नेपाली नागरिकताको हुनु पर्यो कागजात, त्यसपछि प्रवेश पत्र एडमिट कार्ड, त्यसपछि लाइसेन्स अस्थायी अध्यापन अनुमति पत्र, त्यसपछि सम्बन्धित विषय र तहको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता, सम्बन्धित विषयमा एक तहमाथि योग्यता भएको भए सोको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र भने क्यारेक्टर सर्टिफिकेट चाहिन्छ यति। अनि त्यसपछि तपाईँको यहाँ विदेशी संस्थाबाट शैक्षिक उपाधि हासिल गरेको भए समकक्षताको प्रमाणपत्र भनेको इक्विभ्यालेन्ट, यदि तपाईँ विदेशमा पढ्नुभएको छ भने त्यसको इक्विभ्यालेन्ट सर्टिफिकेट। त्यसपछि तपाईँको यहाँ हालै सालै खिचेको पासपोर्ट साइज एक प्रति फोटो, त्यसपछि शिक्षक पदमा कार्यरत भएको सम्बन्धित तहको अस्थायी नियुक्ति पत्र यदि हुनुहुन्छ कतै तपाईँ न अस्थायी पोस्टमा भने त्यसको नियुक्ति प्रमाणपत्रको छ, यदि छैन भने नयाँ त्यसको लागि पर्दैन। त्यसपछि शिक्षा सम्बन्धी तालिमको प्रमाणपत्र कतै तालिम लिनुहुन्छ त्यसको। त्यसपछि 2 नम्बरमा के भनेको छ, सम्बन्धित तह अविच्छिन्न रूपमा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षक पद सेवा गरेको उम्मेदवारले सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख वा सम्बन्धित स्थानीय तहको शिक्षा शाखा प्रमुखबाट प्रमाणित भएको सेवा प्रमाणित सकल पत्र। त्यस्तै त्यसपछि अब यहाँ 3 नम्बरमा रहेको छ, उम्मेदवारले ल्याएका सबै सकल प्रमाणपत्र प्रतिलिपि अविच्छिन्न सेवा प्रमाणित सकल कागजात आयोगबाट उपलब्ध गराएको व्यक्तिगत विवरण वा तपाईँको फारमको आयोगको वेबसाइटबाट व्यक्तिगत विवरण फारम भरी सोको कागजातको पञ्जीकरण तयार गरी पेश गर्नुपर्नेछ। र त्यस्तै 4 नम्बरमा चाहिँ उल्लेखित सकल कागजात लिई नआउने उम्मेदवारले अन्तर्वार्तामा समावेश गराइनेछन् भनेको छ। तपाईँले यहाँ उल्लेखित सकल कागजात लिई होइन भनेको माथि जुन जुन गर्नुभएको छ त्यो नआउने उम्मेदवारले अन्तर्वार्तामा समावेश गराउनेछन्। त्यही भएर तपाईँले जानुहुन्छ भने मजाले ध्यानपूर्वक दिएर आफ्नो डकुमेन्टहरू लिएर जानु, नत्र त्यहाँबाट तपाईँले फर्किनु पर्ने अवस्था आउने छैन भने त्यस्तो नगर्नु होला। त्यसपछि तपाईँको यहाँ 5 नम्बर भनेको छ, कुनै उम्मेदवारले अन्तर्वार्तामा आफू सफल हुने मनसाय कसै भनसुन गरेको, फोन गरेको, व्यक्तिगत प्रलोभन पारेको पाए त्यस्ता उम्मेदवारको परीक्षा आयोगले रद्द गरिन्छ भने घुसघास चल्दैन यहाँ। अनि त्यस्तै 6 नम्बरमा छ, आयोगको पूर्व सूचना बिना अन्तर्वार्ता निर्णयका होइन स्थगित हुन्छ। यस साथ आवश्यक न्यूनतम योग्यता, विषय पूर्णाङ्क तथा अन्य आवश्यक कागजात प्रमाण नपुर्याएको अवस्थामा त्यस्ता उम्मेदवारले दरखास्त शिक्षक सेवा आयोग नियमावली 2000 होइन यहाँ बमोजिमको जुनसुकै समय रद्द गरिनेछ भनेको छ। र त्यस्तै नतिजा तपाईँलाई भनेको छ, नतिजा प्रकाशन कुनै त्रुटि पाएमा आयोगको रहेको अभिलेख भिडाई सचाइनेछ। यस सम्बन्धी अन्य जानकारी आयोगको वेबसाइटमा बाट लिन सक्नेछ। र त्यसपछि अब यहाँ पैसा के लाग्छ भनेको तपाईँलाई लिखित परीक्षा नतिजा चित्त नबुझी पुनर्योग गर्न होइन चाहने उनीहरूले मिति यति 2081 10 महिना 12 गतेसम्म कार्यालय समयभित्र आयोगको कार्यालय सानोटिम भक्तपुरै जानुपर्छ। रु 250 को राजस्व दस्तुर राष्ट्रिय वाणिज्य ब्याङ्कमा यो खातामा यति खातामा तपाईँले यति 250 रुपियाँ जम्मा गर्नुपर्छ यो कार्यालय कोडमा। र होइन अनि कार्यालयको नाम शिक्षक सेवा आयोग, राजस्व शिक्षक नाम यति बुझाइ होइन प्रवेशपत्र प्रतिलिपि पेश गरेर तपाईँले रिटोटलिङ गराउन सक्नुहुन्छ। अनि तपाईँले यसरी यो गर्ने र तपाईँले यदि अन्तर्वार्तामा सहभागी हुनु भने तपाईँ यो कुराहरू ध्यान दिनुहोला र के के कागजातहरू चाहिन्छ यो लिएर जानुहोला। अनि तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। Thank you so much. Video राम्रो लाग्यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। साथै फेसबुक टिकटक फलो गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गरेर। Thank you so much. धन्यवाद।